नमस्ते everyone, welcome to another video of Ideapreneur Nepal. आजको भिडियोको टपिक रहेको छ एकदमै इन्ट्रेस्टिङ एन्ड सबैजनालाई थाहा भएको, सबैजनालाई चाहिने तर सबैजनासँग नटिक्ने, that is money. पैसा यस्तो चिज हो जोसँग छैन उसलाई चाहिन्छ, जोसँग छ उसलाई अरू धेरै चाहिन्छ। पैसा भए पनि नहुने, भएकोलाई जति भए पनि नपुग्ने, यस्तो किसिमको इन्स्ट्रुमेन्ट चाहिँ यो पैसा हो। यसो सोचौँ, पैसा कमाउनलाई के चाहिन्छ त भन्दाखेरि कि त तपाईँको समय चाहियो, कि त फेरि पैसै चाहियो, कि त त्यो समय दिएर पैसा कमाउनु पर्यो, आफ्नो समय हैन, you have to trade. मेरो समय दिएको बापत मैले पैसा कमाउनु पर्यो, कि त मैले पैसा दिए बापत पैसाले पैसा कमाउनु पर्यो। यही दुईटा तरिकाबाट नकमाउने हो पैसा, हैन। तपाईँले समय पनि दिनुहुन्न, तपाईँले पैसा पनि दिनुहुन्न भने कसरी चाहिँ कमाउनुहुन्छ? तर हामी सबैजनासँग त जम्मा 24 घन्टा छ, 24 घन्टामा कति टाइम सुत्छौँ, कति टाइम के गर्छौँ, हैन। बचीकुची हामीसँग 8 देखि 15 घन्टाको बिचमा चाहिँ समय हुन्छ। त्यही समयमा तपाईँले पनि मैले पनि जतिजना संसारमा छन् सबै मान्छेले आफ्नो प्रोडक्टिभ र एक्टिभ काम गर्ने त्यही समय हो। त्यही समयमा त्यति नै काम गर्दाखेरि कतिजनाहरू चाहिँ बिलियनियर मिलियनियरहरू हुन्छ, कतिजना चाहिँ हामी काम गरेर त्यही चक्करमा भनौँ न चक्रव्यूहमा गोल गोल, बिहान अफिस, त्यसपछि घर, फेरि अफिस, फेरि घर, त्यतिमै हाम्रो जिन्दगी चाहिँ बित्छ है। सो हाम्रो एजुकेसन सिस्टमले हामीलाई स्कुलमा पनि पैसाको बारेमा पढाइएन, घर परिवारमा पनि पैसाको बारेमा चर्चा गरिएन, पैसा कसरी कमाउनुपर्छ, पैसालाई कसरी हेर्नुपर्छ। जबसम्म हामीले आफैले पैसा कमाउन सुरु गर्दैनौँ तबसम्म हामीलाई पैसाको भ्याल्यु या पैसाको चाहिँ वर्थ हामीलाई थाहा हुँदैन। जब आफै कमाएर आफै खर्च गर्न थाल्छौँ तब थाहा हुन्छ। र स्याडली नेपाली सोसाइटीमा चाहिँ यो अलिकति ढिलो छ यो कार्यक्रम चाहिँ, किनभने मोस्ट अफ the हाम्रो जुन बाल्यकाल हुन्छ, बाल्यकाल पनि ए बच्चै छ, ए सानै छ भन्ने पिरियड पनि धेरै इलोङ्गेट भएको हुन्छ, होइन। त्यसपछि तैँले अहिले किन काम गर्नु पर्यो त, पढ, खालि पढ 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 भन्ने मात्र पनि एउटा मानसिकता पनि छ। त्यसले गर्दाखेरि हामीलाई फाइनेन्सियल वर्ल्डमा एक्सपोज चाहिँ अलिकति ढिलो गरिन्छ र त्यो ढिलो नै हाम्रो लागि पछि लाइफमा चाहिँ अलिक धेरै नै ढिलो भए जस्तो चाहिँ हामीलाई फिल हुन्छ। How to become rich, होइन, रिच चाहिँ कसरी हुने, वेल्दी कसरी हुने, हामीसँग के के सोर्स अफ इन्कम भयो भने चाहिँ हामी धनी भइराख्न सक्छौँ। धनी हुनु र धनी भइराख्नको लागि चाहिँ are two different things, okay. पैसा जसले पनि कमाउँछ, तर पैसा कमाइसकेपछि त्यो पैसा खर्च गर्ने फेरि जहिले पनि पैसा कमाउँदै खर्च गर्दै गर्ने त्यही सर्कलमा हुन्छ। अर्को एउटा जमात हुन्छ जसले चाहिँ पैसा कमाएर त्यो कमाएको पैसाबाट फेरि अर्को सोर्स अफ इन्कम चाहिँ बनाउनतिर लाग्छ। यसरी संसारभरि नै एभरेज मिलियनियरको चाहिँ एटलिस्ट 7वटा सोर्स अफ इन्कम हुन्छ अरे। यो भिडियोमा चाहिँ हामी 7वटा सोर्स अफ इन्कमको बारेमा कुरा गर्दैछौँ। So let's start with source number 1। First category of income भनेको चाहिँ तपाईँले आफूले आफ्नो समय दिएर त्यसको एक्सचेन्जमा कमाइरहेको पैसालाई चाहिँ हामी फर्स्ट सोर्स अफ इन्कम अर्थात् अर्न्ड इन्कम भनेर भन्छौँ। यो अर्न्ड इन्कम भनेको के हो भन्दा चाहिँ कोही जब गरिरहनु भएको छ भने तपाईँले त्यो जबमा दिएको समयले तपाईँले जबबाट पाउने स्यालेरी हो। यदि कोही बिजनेस गरिरहनु भएको छ भने तपाईँले त्यो बिजनेस आवर्समा दिने आफ्नो समयले तपाईँले त्यो बापत पाउने प्रफिट या स्यालेरी त्यो पनि तपाईँको अर्न्ड इन्कममा पर्छ। अर्थात् जुन यस्तो एक्टिभिटी जसमा चाहिँ तपाईँले आफ्नो दिनको सबैभन्दा बढी समय खर्चिराख्नु भएको छ र त्यो समय दिएको बापत तपाईँले केही पाइराख्नु भएको छ इन टर्म्स अफ मनी, त्यो चाहिँ तपाईँको अर्न इन्कममा जोडिन्छ। र स्याडली धेरैजनाको यही एउटा सोर्स अफ इन्कम मात्र छ। सो इमेजिन गर्नु भोलिको दिनमा तपाईँले आफ्नो समय दिन सक्नु भएन केही कारणवश भने तपाईँको त इन्कम बन्द हुन्छ। अनि हामी कहिले फाइनेन्सियली स्टेबल हुने, अनि हामीले कहिले फाइनेन्सियली चाहिँ फ्रिडम पाउने। सो यो एउटा सोर्स अफ इन्कम चाहिँ धेरैजना मान्छेहरूको चाहिँ हुन्छ नै। अब कुरा गरौँ यही सोर्स अफ इन्कमले बिस्तारै हामीले अरू सोर्स अफ इन्कम चाहिँ कसरी बनाउन सकिन्छ भनेर। And that brings to our second source of income, which is income from side business or आफ्नो स्किल्स अर आफ्नो कुनै साइड हसल भन्छन् होइन आजकलको टर्ममा। त्यो भनेको चाहिँ के भने तपाईँसँग कुनै स्किल छ, त्यो स्किल गरेर तपाईँले आफ्नो काम पनि गरिराख्नु भएको छ, तपाईँको मेन एउटा बिजनेस इन्कम पनि आइरहेको छ या आफ्नो स्यालेरिड इन्कम पनि आइरहेछ। Side by side post your working hours तपाईँले आफ्नो केही सानो लगानी गर्नुभएको छ या केही सानो स्टार्टअप गर्नुभएको छ, जहाँ चाहिँ फेरि तपाईँले कि त समय दिनुभएको छ कि त पैसा लाउनु भएको छ। जस्तै कोही साथीसँग मिलेर कुनै एउटा क्याफे खोल्नु भएको छ या कोही साथीसँग मिलेर कुनै अर्को एउटा साइड बिजनेस गर्नुभएको छ, जहाँ चाहिँ मेजोरिटी अफ the time चाहिँ तपाईँको साथीले दिन्छ।
तपाईँले कहिलेकाहीँ मात्र हेरिदिने हो, कहिलेकाहीँ मात्र चाहियो भने आइदिने हो, कहिलेकाहीँ केही इन्भेस्टमेन्ट मात्र गरिदिनु पर्ने हो। थोरै आफूले यता जुन मेन कमाइएको छ त्यो कमाइएकोबाट तपाईँले थोरै इन्कम चाहिँ यता राखेर सँगसँगै सुरु गरेको मात्र होस्, जहाँ चाहिँ तपाईँको मेजर टाइम चाहिँ जाँदैन होइन, तर त्यसबाट पनि तपाईँलाई केही आइरहेछ भने that is your source number 2, income from side business or income from side hustle or income from freelancing work होइन। तपाईँसँग केही, तपाईँ ग्राफिक्स डिजाइनर हो भने फ्री टाइममा बसेर गर्न सक्नुभयो, तपाईँ भिडियो एडिटर हो भने फ्री टाइममा बसेर गर्न सक्नुभयो होइन। तपाईँ वेबसाइट डेभलपर हो भने आफ्नो कम्पनीको काम बाहेक अलग्गै एउटा कुनै काम लिएर त्यसमा तपाईँले अर्न गर्न सक्नुभयो होइन। धेरैजनाको अहिलेको यङ्स्टर्सहरूको चाहिँ यो दुईवटा सोर्स अफ इन्कम चाहिँ छन् है। इन्कम फ्रम रियल जुन आफ्नो टाइम दिएर कमाइरहेको earn income plus side income from थोरै कुनै स्टार्टअप या कुनै बिजनेस या कुनै पनि तपाईँको सँगसँगै थोरै टाइम दिएर स्टार्ट गरेको साइड हसलबाट चाहिँ तपाईँले कमाइरहेको इन्कम। सो दुईवटा सोर्स अफ इन्कम त भयो। तेस्रो सोर्स अफ इन्कम के होला त भन्दाखेरि ब्याङ्कबाट आउने चाहिँ ब्याज अर्थात् इन्ट्रेस्ट इन्कम। इन्ट्रेस्ट इन्कम भनेको चाहिँ ब्याङ्कबाट मात्र होइन कि तपाईँले आफ्नो साथीभाइलाई या चिनेको मान्छे या नचिनेको मान्छेलाई पनि थोरै पैसा ब्याजमा दिइराख्नु भएको छ भने त्यो आउने ब्याज is interest होइन। सो ब्याङ्कमा पनि फिक्स्ड डिपोजिटमा राख्नु भएको छ भने महिना महिनामा जुन आउँछ नि त्यो पनि इन्ट्रेस्ट हो। So that is another source of income है, जहाँ चाहिँ तपाईँले केही काम गर्नु परेन, तपाईँले खालि पैसा मात्र लगाउने हो। सो वेयर तपाईँले लगाएको पैसा वर्क्स फर you अनि महिनामा तपाईँलाई त्यसबाट चाहिँ इन्ट्रेस्ट इन्कम आउने गर्छ। So that is third source of income, जसलाई चाहिँ ब्याजवाला इन्कम अर्थात् इन्ट्रेस्ट इन्कम भनेर हामी बुझ्छौँ। फोर्थ सोर्स अफ इन्कम पनि भनेको इन्ट्रेस्टै हो, तर यसलाई तपाईँ अब स्टक मार्केटको डेफिनेसनमा भन्दाखेरि आउने इन्ट्रेस्टलाई चाहिँ के भन्छौँ त हामी? डिभिडेन्ड भन्छौँ। डिभिडेन्ड पनि कतिवटा तरिकाबाट आउँछ त? दुईवटा तरिकाबाट। फर्स्ट तरिका नगद लाभांश अर्थात् क्यास डिभिडेन्ड, अनि अर्को डिभिडेन्ड भनेको जुन चाहिँ स्टकमा सेयरमा आउँछ त्यसलाई चाहिँ हामी बोनस भन्छौँ होइन। बोनस पाउनको लागि पनि त तपाईँले कुनै नयाँ के अरे फेरि इन्भेस्टमेन्ट त गर्नुपर्ने होइन नि त, त्यो त तपाईँलाई आफै आउँछ। अनि बोनस चाहिँ बेच्नुभयो भने, बोनसमा आएको सेयर बेच्नुभयो भने त्यो त नाफा हो नि त, because zero पैसा लगाएर आएको इन्कम हो। So that is why fourth source of income is income from dividend from stock market है। सो कतिजनाले चाहिँ अब यो चाहिँ एज अर्ली एज पोसिबल गर्नुपर्ने, हाम्रोमा चाहिँ यहाँ स्टक मार्केटमा छिर्ने र इन्भेस्ट गर्ने मनस्थितिबाट छिर्ने चाहिँ अलिकति लेट ट्वेन्टिजमा बल्ल सुरु हुन्छ मान्छेहरूको। If you started early अनि त्यसपछि इन्भेस्टिङ तरिकाले छिरेको हो भने चाहिँ there is always राम्रो ग्रोथ भएको स्टकहरू हेर्ने अनि त्यसमा चाहिँ थोरै थोरै लगानी गरिदिइराख्यो भने नेपालको कन्टेक्समा जेनरली चाहिँ दसैँभन्दा अगाडि यो नगद लाभांश चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा आफै ट्वाक्क ट्वाक्क आउने चाहिँ गर्छ है। सो डिभिडेन्ड, बेस्ट डिभिडेन्ड दिने स्टकहरू कसरी छान्ने भन्दाखेरि योभन्दा अगाडिको हाम्रो भिडियो पनि बनाइसकेका छौँ, फन्डामेन्टली स्ट्रङ खालको स्टक्सहरू कसरी छान्ने भनेर त्यहाँ गएर हेर्दाखेरि भेटिहाल्नुहुन्छ। सो विगतको 3 वर्षदेखि चाहिँ कसले चाहिँ राम्रो खालको बोनस दिइरहेछ त्यस्तो कम्पनीमा चाहिँ तपाईँले लगानी गर्नुभयो भने यो डिभिडेन्ड अर्थात् क्यास डिभिडेन्ड या स्टक डिभिडेन्ड पाउने तरिकाले चाहिँ तपाईँले आफूले केही मेहनत नगरिकन पनि त्यहाँबाट पनि थोरै थोरै सोर्स अफ इन्कम चाहिँ तपाईँको जेनेरेट हुन्छ। फिफ्थ सोर्स अफ इन्कम, यसको लागि चाहिँ अलिकति धनी भयो भने झन् राम्रो होइन। धनी भन्नाले बाउबाजेको सम्पत्ति चाहिँ पनि छ भने अलिकति झन् राम्रो, किनभने फिफ्थ सोर्स अफ इन्कम भनेको one of the major source of income जुन चाहिँ अलिकति धेरै नै स्टेबल छ र धेरैभन्दा धेरै मान्छेहरू जो चाहिँ अलरेडी वेल्दी हुनुहुन्छ उहाँहरूको चाहिँ गुड सोर्स अफ इन्कम बन्ने ठाउँ चाहिँ यो हो। यो भनेको चाहिँ तपाईँको रेन्टल इन्कम, अर्थात् कुनै पनि फिक्स्ड एसेट्सलाई चाहिँ तपाईँले रेन्टमा दिएर कमाउनु भएको इन्कमलाई चाहिँ रेन्टल इन्कम भन्छ। जस्तै घर छ, घर भाडामा दिएर पाइयो, जग्गा छ, जग्गा लिजमा दिएर रेन्ट पाइयो, गाडी छ, गाडी भाडामा दिएर पाइयो, बाइक छ, बाइक भाडामा दिएर पाइयो होइन। केही पनि फिक्स्ड एसेट जुन छ तपाईँसँग सम्पत्ति, त्यसलाई कसैलाई रेन्ट आउट गर्नुभएको छ, सब लिज गर्नुभएको छ र यस्तो खालको इन्कम चाहिँ तपाईँले जेनेरेट गरिराख्नु भएको छ भने यो चाहिँ एउटा सोर्स अफ इन्कम हो जसलाई चाहिँ हामी rental from property or fixed assets भनेर चिन्छौँ। ओके, सो यो पनि एउटा वेल्दी मान्छेले आफ्नो लाइफमा बनाइराख्नुपर्ने इम्पोर्टेन्ट सोर्स अफ इन्कमको क्राइटेरिया हो। त्यसपछि अर्को मान्छेलाई वेल्दी बनाउने चाहिँ सोर्स अफ इन्कम भनेको फिक्स्ड एसेट्सलाई सेल गर्ने बेलामा चाहिँ हुने क्यापिटल गेन। क्यापिटल गेन भनेको तपाईँले घर जग्गालाई चाहिँ फ्लिप गरिराख्नु भएको छ, एउटा किन्ने नाफामा बेच्ने, फेरि अर्को किन्ने अनि नाफामा बेच्ने, अनि त्यो जुन नाफा हुन्छ त्यो चाहिँ अलिक ठुल्ठुलो अमाउन्टको हुन्छ होइन। स्टक्समा चाहिँ के भयो, 100मा किन्यो 200मा बेच्यो, 100मा किन्यो 300मा बेच्यो हैन, अलिकति इन्भेस्टिङ पर्पजले राखेर राम्रो बढेको बेलामा बेच्ने बेलामा चाहिँ तपाईँलाई के हुन्छ, क्यापिटल गेन हुन्छ हैन। So this type of income साँच्चीकै मेक्स you wealthy छिटो। एउटा घर बेच्दा या एउटा जग्गा बेच्दाखेरि हुने नाफा र एउटा राम्रो पोर्टफोलियोमा भएको स्टक जुन चाहिँ तपाईँले लोमा किन्नु भएको थियो केही वर्ष अगाडि र पछि बुल मार्केटमा गएर बेच्ने मौका पाउनुभयो भने त्यो प्राइस पनि एकदमै धेरै नै पुगेको हुन्छ र त्यसबाट पनि आउने नाफा पनि एकदमै राम्रो हुन्छ। सो क्यापिटल गेन वाला सोर्स अफ इन्कमले चाहिँ तपाईँलाई एकदमै धेरै वेल्दी र एकदमै धेरै पैसा चाहिँ चाङ हातमा एकैचोटि पारिदिन्छ। सो धेरैभन्दा धेरै नेपालमा चाहिँ जो करोडपतिहरू हुनुहुन्छ उहाँहरूको मेजर सोर्स अफ इन्कम चाहिँ this is the category where we call it capital appreciation from stocks, तपाईँको ल्यान्ड अनि इभन गोल्ड, सुनको पनि हैन, सुन पनि किनेर सुन बेच्दाखेरिको चाहिँ जुन नाफा हुन्छ हेभी नाफा, त्यो पनि यही क्याटेगोरीमा पर्न जान्छ। So last but not the least भनेको चाहिँ तपाईँको रोयल्टी इन्कम, फ्रेन्चाइज इन्कम हैन, लाइसेन्सिङ इन्कम। यो भनेको चाहिँ के भने कुनै पनि एउटा ब्रान्ड बनाउनुहोस् या कुनै पनि एउटा तपाईँको भनौँ न बुक लेख्नुहोस्। बुक लेखेपछि के हुन्छ, तपाईँ एकचोटि लेख्नुभयो, एकचोटिको काम भयो, त्यसपछि त्यो बुक बिस्तारै बिकिराख्यो भने त्यो जबसम्म बिकिरहेको छ त्यसको तपाईँलाई या तपाईँको परिवारलाई चाहिँ रोयल्टी आइरहेको छ। त्यस्तै गरेर कुनै पनि एउटा ब्रान्ड राम्रो बनाउनु भयो र त्यो ब्रान्ड अरूले चलायो भने त्यसको बापत तपाईँलाई फ्रेन्चाइज आइरहेको छ। सो नेपालमा सबैभन्दा अहिले पपुलर, काठमाडौँमा सबैभन्दा पपुलर ब्रान्ड जुन चाहिँ फ्रेन्चाइज भइरहेछ कुन हो? बर्गर हाउस हो हैन। सो त्यस्तै डल्लेको पनि छ, फुड एन्ड बेभरेजहरूमा डल्लेको पनि छ, इभन चिया अड्डाको पनि छ, हिमालयन जाभाको पनि छ हैन। सो यसबाट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चेसहरूले जुन मन्थली फ्रेन्चाइज फी तिर्ने गर्छ, that is one of the good source of income हैन। अब सँगसँगै अहिले अब डिजिटल जमाना छ हैन, तपाईँ केही चिजमा चाहिँ एकदमै राम्रो हुनुहुन्छ भने त्यसको डिजिटल कोर्सहरू बनाउनुहोस् र तपाईँ त्यो कुरामा एकदम राम्रो हुनुहुन्छ र अरूलाई तपाईँले उहाँको लाइफमा भ्याल्यु एड गर्नुहुन्छ भने उहाँहरूले तपाईँको कोर्स किन्न सक्नुहुन्छ। र तपाईँले बनाएपछि कोर्स त एकचोटि बनाउने हो, तर एभ्री टाइम त्यो कोर्स बिक्छ, तपाईँलाई केही न केही केही न केही रोयल्टी आइरहेको छ। There are so many different websites जुनमा चाहिँ तपाईँ एफिलिएट भएर आफ्नो कोर्स राख्न सक्नुहुन्छ अहिले। सो फर those जोसँग चाहिँ आफ्नो स्किल छ र जो चाहिँ अहिले नयाँ जमानामा केही न केही ठुलै गरौँ, डिजिटल्ली गरौँ भनेर लागिराख्नु भएको छ, यो एउटा course making and course selling पनि is going to be very big in coming days, because जति जति इन्टरनेट अझै एक्सेसेबल हुँदै जान्छ र चिपर हुँदै जान्छ, मान्छेको हात हातमा हुन्छ, मान्छेहरू डिजिटल्ली पनि अब पढ्ने पनि बानी लागिसकेको छ धेरै मान्छेहरूलाई होइन। इन्डियामा जति अझै छैन नेपालमा स्टिल, बट नेपालको कन्टेक्स्टमा अझै धेरै मान्छेहरू चाहिँ इन्भल्भ भइराख्नु भएको छ यो सेक्टरमा। So this will always create a very good source of income in coming days. So यसरी चाहिँ रोयल्टी, फ्रेन्चाइजिङ या कोर्स बनाएर त्यो डिजिटल्ली पनि त्यसलाई एभ्री टाइम सेल गरेर पनि तपाईँले आफ्नो एउटा राम्रो सोर्स अफ इन्कम चाहिँ बनाउन सक्नुहुन्छ। र यो थियो हाम्रो 7वटा क्याटेगोरी जो चाहिँ एउटा धनी मान्छेको पोर्टफोलियोमा हुनुपर्छ र सोर्स अफ इन्कम चाहिँ एउटा धनी मान्छे यदि धनी बसी नै राख्ने हो भने एटलिस्ट 3टा या 4वटा यस्तो क्याटेगोरी चाहिँ उसँग हुन्छ नै। यदि छैन भने पनि नआत्तिनु होला, एउटा क्याटेगोरीबाट अब अर्को क्याटेगोरीको लागि बिस्तारै कि त समय निकाल्नु पर्यो कि त पैसा निकालेर बिस्तारै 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 यसरी मल्टिपल सोर्स अफ इन्कम बनाउनु भयो भने तपाईँहरू लाइफमा छिटोभन्दा छिटो फाइनेन्सियली फ्रिडम पाउनुहुन्छ। र once you are financially free तपाईँहरू चाहिँ एकदमै राम्रो र एकदमै स्ट्रेस फ्री भएर बाँच्न पनि सक्नुहुन्छ र सोसाइटीको लागि राम्रो काम पनि गर्न सक्नुहुन्छ। एन्ड सबैजनाको गोल भनेकै you get financial freedom at an early age. र त्यसको लागि चाहिँ हामीले सक्दो छिटो छिटो चाहिँ यो मल्टिपल सोर्स अफ इन्कम कतिवटा पोसिबल छ हाम्रो लाइफमा त्यतिवटा चाहिँ क्रिएट गरेर अनि विभिन्न सोर्स अफ इन्कमबाट चाहिँ हाम्रो वेल्थ जेनेरेट हुन थाल्छ र त्यसलाई चाहिँ खर्च नगरिकन अझै झन् मिलाउँदै खर्च पनि गर्ने र at the same time invest पनि गर्दै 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 चाहिँ एउटा राम्रो फाइनेन्सियल ह्याबिट हामीले फर्म गऱ्यो भने we would be happy and financially free. That's it for today's video. यदि तपाईँहरूलाई यो भिडियो कन्टेन्ट राम्रो लाग्यो भने please do like, share and subscribe our Ideapreneur Nepal channel. So next week म फेरि तपाईँहरूलाई एउटा कुनै न कुनै इन्ट्रेस्टिङ कन्टेन्ट जुन चाहिँ तपाईँको लाइफमा अलिकति इम्प्याक्टफुल चेन्जेस ल्याउने खालको होस् लिएर आउने नै छु। Until then take care, bye bye, have a nice day, नमस्ते।